भइसकेको बोल, भइसकेको कार्य कसले गरिसक्नुभयो त? परमेश्वर पिताले। अघि हाम्रो म्यामले भन्नुभयो कि आमा यस्तो मरेको बच्चा आछ भन्दा, नाइ मरेको छैन, राम्रो छ, जीवित छ। उहाँले सही शब्द बोल्नुभयो। मरेकोलाई मरेकै बोल्नुहुन्थ्यो भने जति चङ्गाए पनि जीवित हुने थिएन। तर उहाँले के गर्नुभयो? आफ्नो मुखलाई सुरक्षित राख्नुभयो, आफ्नो मुखलाई परमेश्वरको मुख बनाउनु भयो। परमेश्वरको मुख बनाउनु भयो त मरिसकेको बच्चालाई पनि के गर्नुभयो त परमेश्वरले? नाइ, जीवित छ। त्यो मृत्यु आत्मा, मृत्यु हालत ल्याउने तत्त्वलाई काटिदिनु भयो। तत्पश्चात उहाँले जीवित छ बोलेपछि के भयो त? बच्चा जीवित गराइदिनु भयो। कसले? परमेश्वरले। त्यसकारण तिम्रो मुखमा जीवन पनि छ, तिम्रो मुखमा मृत्यु पनि छ, हैन? त जीवनलाई बोल्छौ जीवन पाउँछौ, मृत्युलाई बोल्छौ त मृत्यु पाउँछौ। सबै कुरा तयारी छ, हैन? कि शैतान पनि आफ्नो काम दिनलाई तयार भएको हुन्छ, परमेश्वर पनि झन् तयार हुनुहुन्छ उहाँको महिमा देखाउनको लागि। जे अगाडि हालत छ, जे अगाडि रुकावट छ। अस्ति मलाई एकजना म्यामले मेसेज गर्नुभएको थियो, भोइस क्लिप छोड्नु भएको थियो, होइन? म्याम, मेरो श्रीमान पहिला जस्तो कुलतमा हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ, सुध्रिनु भएकै छैन, होइन? यस्तो भोइस क्लिप पठाउनु भएको थियो। त तपाईँ सुध्रिनु भएकै छैन बोल्नुहुन्छ त कसरी सुध्रिनुहुन्छ? बिग्रेकै अवस्थामा पनि सुध्रिसक्नु भए बोल्नुहोस् त। त्यो बिगार्ने तत्त्व नष्ट भइसकेको छ। कतैचोटि नखोज्नु, आफ्नो विश्वासलाई परमेश्वरलाई भन्नु, पिता मेरो सबै परिस्थिति तपाईँलाई जिम्मा लाउन सक्ने त्यो क्षमता पनि दिनु। कति कुरा हामीले पितालाई जिम्मा दिन सक्दैनौँ, हामी आफै लिएर बसेका हुन्छौँ, आफै बार बार त्यो चिजलाई रिपिट गरिरहेका हुन्छौँ। सबैभन्दा पहिलो चाहत यो बनाउनु, वचन भनेको चाहत हो। यो चाहत बनाउनु कि मेरा हरेक परिस्थितिलाई तपाईँलाई जिम्मा दिन सक्ने त्यो मन, त्यो विश्वास, त्यो बुद्धि, त्यो तरिका तपाईँले दिइसक्नुभयो पिता, धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरलाई सुम्पिन पनि सक्नुपर्छ, परमात्मा पितालाई जिम्मा दिनु पनि सक्नुपर्छ। त्यसैले भजनमा भनेको छ नि, जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। होइन त? हामीले सबै कुरा सुम्पिन सक्नुपर्छ, तब मात्रै हाम्रो जीवनमा उद्धार अनि आनन्द परमात्मा पिताले दिइसक्नु भएको छ। धन्यवाद परमात्मा पिता, येशू मसीहको नाउँमा। अझै ताली बजाउनु, अझै उत्साहित हुनु, रमाइलो गर्नु। बगैँचाको फुल पनि मैलिएर झर्छ, परमेश्वरमा सुम्पिन सक्नुपर्छ, जिम्मा दिन सक्नुपर्छ। अब यो जिम्मा दिने तरिका पनि परमेश्वरसँग माग्ने, परमेश्वरसँग पुकार गर्ने। परमेश्वर पिता, हजुरले नै स्वर्गका आशीर्वाद, स्वर्गको महिमा, स्वर्गको उद्धार, स्वर्गको सुख, स्वर्गको शान्ति तपाईँले दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ। हजुरको महान महिमा प्रकट भइसकेको छ। कहिले कहिले हामी जिम्मा दिन सक्दैनौँ, हामी संसारको सोच लगाउँछौँ, संसारको बुद्धि प्रयोग गर्छौँ, संसारको तरिकालाई प्रयोग गर्छौँ। त्यस कारणले भनेको जस्तो उद्धार र महिमा हाम्रो जीवनमा भएको हुँदैन। तर जब सबै मनले परमेश्वरलाई धन्यवाद गर्छौँ, जिम्मा दिन्छौँ, तब 100% परमात्मा पिताले स्वर्गको आशीर्वाद प्रकट गरिसक्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। Hello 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 hello. त धन्यवाद गर्छु महान अनुग्रहकारी पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै कारण परमेश्वरलाई सबै मनले भरोसा गर्छौँ, सम्पूर्ण मनले परमेश्वरलाई खोज्छौँ, सबै समय परमेश्वरमा व्यतीत गर्छौँ। तत्पश्चात परमात्मा पिताले संसारमा कोहीबाट नभएको आशीर्वाद तपाईँ हाम्रो जीवनमा प्रकट गरेर दिइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता, भइसकेको छ। जब भइसकेको बोल्छौँ तब पिताले तयार पारेको काम हाम्रो अगाडि भइसकेको परमेश्वरले देखाइसक्नु भएको छ। त्यसकारण अघि म्यामले गवाई बताउनुभयो, मुखलाई प्रयोग गर्नुभयो, मुखलाई के गर्नुभयो? परमेश्वरको मुख बनाउनु भयो। खराबी कुरा आउँदाखेरि उहाँले के गर्नुभयो? त्यो कुरालाई विश्वास गर्नु भएन, परमेश्वरको कुरालाई के गर्नुभयो? विश्वास गर्नुभयो। परमेश्वरबाट तयार भएको कुरालाई के गर्नुभयो? विश्वास गर्नुभयो। संसारको आँखाले त मरेको देखेको, तर उहाँले के गर्नुभयो त? संसारको आँखाले देख्नु भएन, आत्माको आँखाले देख्नुभयो। जब आत्माको आँखाले देख्नुभयो, मरेकोलाई पनि जीवित कसले पार्नुभयो त? परमपिता परम ईश्वरले पार्नुभयो। त्यसकारण मन बढाउँदै जान्छौँ, उत्साहित हुँदै जान्छौँ, परमेश्वरमा बढ्दै जान्छौँ। परमात्मा पिताले तपाईँ हामीलाई अरू स्वर्गको आशीर्वाद प्रकट गरिसक्नु भएको छ। त धन्यवाद गर्छु महान अनुग्रहकारी पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। समय कमै छ, सर हजुर पनि आउनु भएको छ। सर हजुर हुनुहुन्न भनेर म ढोक्काले बसेको थिएँ, सर हजुर आउनु भएको छ। उहाँको मुखबाट पनि हामीले वचन खानुपर्छ। त्यसैले धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यहाँहरू सबैलाई पिताको आत्मिक वचनले आशीर्वाद र महिमा मिलिसक्यो भन्दै धन्यवाद गर्छु पिता येशू
हत हत हत।